नमस्कार साथीहरू, दक्षिण पूर्वी एसियामा रहेको थाइल्याण्डको बारेमा त तपाई सबैहरूलाई थाहा नै होला। वर्षेनी करोडौं पर्यटक जाने थाइल्याण्ड निकै अनौठो छ। त्यसैले आजको यस भिडियोमा थाइल्याण्डको रोचक तथ्यहरूको चर्चा गरौँ। साथीहरू, युरोपेली साम्राज्यको उपनिवेश हुनबाट बाँच्ने थाइल्याण्ड एकमात्र दक्षिण पूर्वी एसियाली मुलुक हो। विश्वका केही मुलुकहरू मात्र युरोपेली साम्राज्यमा विलीन पाएका थिएनन्, जसमा थाइल्याण्ड पनि पर्छ, जुन थाईहरूको लागि गौरवको र बाँकी दुनियाँको लागि आश्चर्यजनक कुरा हो। थाइल्याण्डमा शाही परिवारलाई नागरिकहरूले निकै माया र सम्मान गर्दछन् र राजतन्त्रका कुनै पनि सदस्यको आलोचना गर्नु कानुन विरुद्ध हो। यहाँ एक कानुन पनि छ। यहाँको राजा, रानी वा शाही उत्तराधिकारीहरूप्रति गरिने कुनै पनि अनादरपूर्ण कार्य देशद्रोहको सजायमा जेलभित्र हालिन्छ। लोकप्रिय Hollywood film the King and I माथि थाई सिनेमाघरहरूले प्रतिबन्ध लगाएको थियो, किनभने यो फिल्मले राजालाई अपमान गरेको मानिएको थियो। थाइल्याण्डमा आमाको र बुवाको मुख हेर्ने दिन पनि आमा बुवाको लागि नभएर राजा र रानीको लागि मात्र देशव्यापी रूपमा मनाइन्छ। थाइल्याण्डको सबैभन्दा ठुलो सहर र राजधानी सहर ब्याङ्ककको संसारकै सबैभन्दा लामो नाम छ। पाली र सांस्कृतिक शब्द मिलेर बनेको यस सहरको नाम यस प्रकार रहेको छ। थाइल्याण्डमा विश्वको दुवै सबैभन्दा सानो र ठुलो स्तनपायी जनावरहरू रहेका छन्। विश्वको सबैभन्दा सानो स्तनपायी जनावर बम्बली बी चमेरो र वेल सार्क दुवै थाइल्याण्डमा पाइन्छन्। साथीहरू, एक बेला थाइल्याण्डका सबै पुरुषहरू बौद्ध भिक्षु थिए। त्यति बेला थोरै समयको लागि भए पनि थाइल्याण्डका सबै केटाहरू बौद्ध भिक्षु हुनु आवश्यक नै थियो। तथापि यो प्रचलन अहिलेको दिनहरूमा पहिले जस्तो देखिएको पाइँदैन। एक शताब्दी अघिसम्म थाइल्याण्ड पुरै जङ्गलले भरिएको थियो, तर आज ती जङ्गलहरूको केवल एक चौथाइ अंशहरू मात्र बाँकी रहेको छ। यस कारणले गर्दा थाइल्याण्डमा वर्षेनी निकै प्राकृतिक विपत्ति आउने गरेको छ र रुख काट्न पनि पूर्ण रूपमा प्रतिबन्धित छ। थाइल्याण्ड धेरै जनावरहरूको घर हो। यस पृथ्वीमा रहेको सबै पशु प्रजातिहरूको 10% जनावरले थाइल्याण्डलाई आफ्नो घर मान्छन्। यसैगरी दुनियाँको 10% पंक्षीहरूको घर पनि थाइल्याण्ड नै हो। थाइल्याण्डमा युरोप र अमेरिकाको भन्दा बढी चराहरू रहेका छन्। साथीहरू, यसैसाथ थाइल्याण्डमा 5000 भन्दा बढी हात्ती रहेका छन्। 100 वर्ष पहिले यहाँ करिब 1 लाख हात्तीहरू रहेका थिए। विश्वचर्चित सेतो हात्ती पनि यहीँ रहेको छ। त्यसैले त थाइल्याण्डलाई सेतो हात्तीको देश भनेर पनि चिनिन्छ। साथीहरू, थाइल्याण्डमा धेरै झन्डाहरू रहेका छन्। यहाँका राजा र राजकुमारहरूको पनि आफ्नै आफ्नै व्यक्तिगत झन्डा हुने गरेको छ। ती सबै झन्डाहरूलाई थाइल्याण्डको सडकमा बिहान 8 बजीदेखि बेलुका 6 बजीसम्म लहराइन्छ। थाइल्याण्डको नाम सन् 1939 सम्म सियाम थियो। पछि यसलाई परिवर्तन गरेर थाइल्याण्ड पारिएको हो। थाइल्याण्ड एक संसदीय सरकारसँग संवैधानिक राजतन्त्रद्वारा सञ्चालित हो। यहाँ 77 प्रदेश रहेका छन् र हरेक प्रदेश गभर्नरद्वारा प्रशासित हुन्छन्। साथीहरू, सन् 1999मा 282 स्काई डाइभरले थाइल्याण्डको उबन राजधानी प्रान्तमा स्काई डाइभ गरेर विश्व कीर्तिमान कायम गरेका थिए। उनीहरूले 7 सेकेन्डसम्म हात समातेर डाइभ गरेका थिए। थाइल्याण्डमा 1500 भन्दा बढी प्रकारका अर्किड जङ्गलमा पाइन्छन्। 2010मा थाइल्याण्डले सबैभन्दा लामो क्याटवकको रेकर्ड स्थापित गरेको थियो। पटाया अन्तर्राष्ट्रिय फेसन विक अन्तर्गत रहेको क्याटवक 1584 मिटर लामो थियो। थाइल्याण्डमा विश्वको सबैभन्दा ठुलो सुनको मूर्ति रहेको छ। वाट ट्राइमिटमा रहेको गोल्डेन बुद्धको वजन 5.5 टन रहेको छ। शताब्दीौंदेखि प्लास्टर मुनि लुकेको यो मूर्ति सन् 1955मा पत्ता लागेको थियो। सन् 1955मा यस मूर्तिमा एउटा चिरो आउँदा यो मूर्तिको सही मूल्य पत्ता लागेको थियो। ब्याङ्ककलाई एकपटक पूर्वको भेनिस पनि भनिने गरिन्थ्यो। ब्याङ्ककका अधिकांश घरहरू नहर छेउमा रहेकाले यसलाई त्यसो भनिएको थियो। ब्याङ्ककमा वायु प्रदूषणको स्तर यति खराब छ कि राजधानीको पुलिसको 20%लाई केही प्रकारको फोक्सोको रोग लागेको छ। यहाँका प्रहरीहरूले जहिले मास्क लगाउँछन् र हरेक प्रहरी चौकीमा अक्सिजन ट्याङ्क राखिएको हुन्छ। हरेक वर्ष लगभग 3 करोड पर्यटकहरू थाइल्याण्डको भ्रमणका लागि आउँछन्। तुलनाको लागि नेपालको जनसङ्ख्या पनि करिब 3 करोड नै रहेको छ। थाइल्याण्डको राष्ट्रिय गान एक जर्मन अर्थात् पिटर फिट नाम गरेका व्यक्तिले लेखेका थिए। यो त थियो थाइल्याण्डको केही रोचक तथ्यहरू। तपाईहरुलाई अरू कुन देशको बारेमा रोचक तथ्यहरूको भिडियो हेर्न मन छ कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।